www.cnnenews.com मा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। वैदेशिक रोजगारीका लागि इजरायलमा कार्यरत नेपालीहरूले भव्य रूपमा भगवान गौतम बुद्धको 2558औं जन्म जयन्ती मनाएको छ। इजरायलका लागि नेपाली राजदूत प्रहलाद कुमार प्रसाईको प्रमुख आतिथ्यमा गत शनिबार मे 17 तारिक सम्पन्न जन्मोत्सव कार्यक्रमको मुख्य आयोजक नेवा खल इजरायल रहेको थियो। नेवा खल इजरायलको आह्वानमा इजरायलमा संगठित रूपमा रहेका विभिन्न सङ्घ संस्था र करिब 150 जनाको आयोजक कमिटी बनाई सम्पन्न गरेको उक्त कार्यक्रममा करिब $3580 सङ्कलन भएको थियो। आयोजक कमिटीमा आबद्ध सङ्घ संस्था र 150 जनाकै आन्तरिक सहकार्यमा उक्त जन्मोत्सव कार्यक्रममा उठेको भेटीले चितवनको कान्दामा रहेको चेपाङहरूलाई लक्ष्मी प्रतिष्ठानको सहकार्यमा भवन निर्माण गरिदिने निर्णय गरेको छ। करिब 4 घण्टा चलेको उक्त कार्यक्रममा इजरायलमा कार्यरत नेपालीहरूको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रम सफल बनाउन सहयोग पुर्याउने सबैलाई मूल आयोजक कमिटी नेवा खल इजरायलले विज्ञप्ति प्रकाशित गर्दै सबैमा धन्यवाद ज्ञापन गरेको छ। अब लागौं 2558 बुद्ध जयन्तीमा भएका गतिविधिसँगै शुभकामना मन्तव्यतर्फ।
आजको यस धार्मिक कार्यक्रममा यहाँहरूले आफ्नो अमूल्य समय खर्चेर उपस्थित भइदिनु भएकोमा हाम्रा महामहिम राजदूत प्रहलाद प्रसाई कुमारज्यू, यस्तै गरी एमबिसी परिवारज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू लगायत धार्मिक सहिष्णुतालाई बोलीमा मात्र सीमित नराखी व्यवहारमा उजागर राख्नको लागि उपस्थित हुनुभएका गैर बौद्ध धर्मावलम्बी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, साथै बौद्ध धर्मप्रति आस्था र आघात माया राख्नुहुने र विदेशी भूमिमा रहेर पनि आफ्नो धर्म संस्कृतिलाई माया गरेर आफ्नो समय निकालेर उपस्थित गर्दै हामी आजको यस धार्मिक कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ।
बत्ती कृपया सबैले जोरदार ताली बजाइराख्नु होला। हाम्रा महामहिमज्यूबाट कार्यक्रमको उद्घाटन हुँदैछ। अहिले हामी यहाँ पूजा गरेपछि प्रसाद आउने नै छ। कृपया अहिले चाहिँ अलिकति जोड ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
आज बुद्ध जयन्ती 2558 बुद्ध जयन्तीका सुअवसरमा यहाँ पाल्नुहुने समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। राजकुलमा जन्मेर आफ्नो व्यक्तिगत सुखलाई चटक्कै त्यागेर गौतम बुद्धले ठुलो तपस्या गरी ज्ञान प्राप्त गर्नुभएको थियो। आज उहाँले दिनुभएको अर्ती र उपदेश मनुष्यको व्यक्तिगत जीवनमा मात्र नभई सभ्य समाजको निर्माण, आपसी सद्भाव र राष्ट्र निर्माणको यात्रामा समेत उपयोगी साबित हुँदै आएको छ। विश्वमा शान्ति, अहिंसा र प्रेमको सन्देश फैलाउन सफल भगवान गौतम बुद्धका उपदेश आजको परिवेशमा अझ बढी सान्दर्भिक र जीवन उपयोगी भएको महसुस हुन्छ। हिंसा नगर्नु, असत्य नबोल्नु, कसैको सम्पत्ति चोरी नगर्नु, प्राणीमा दया देखाउनु, सेवाभावले सहयोग गर्नु, आवश्यक भन्दा बढी धनको सङ्ग्रह नगर्नु गौतम बुद्धका प्रमुख उपदेशहरू हुन्। सबै प्राणीहरूको कल्याण गर्नु यस धर्मको प्रमुख उद्देश्य हो। उनका उपदेशले विश्वलाई एउटा नयाँ बाटो देखाएको छ। बुद्धको शरणमा सुख र शान्ति मिल्छ। आज गौतम बुद्ध छैनन्, तर उनले दिएको ज्ञान र उपदेशबाट मानिस बुद्धका शरणमा पुग्न सक्छन्। विश्वका अरबौं मानिसहरू बुद्ध धर्मको पालना गर्छन् र गौतम बुद्धलाई भगवान भनेर पूजा गर्छन्। समग्रमा भन्दा बुद्ध सम्पूर्ण विश्वका शान्तिका पुजारी हुन्। नेपाली माटोका गौरव गौतम बुद्ध।
आज हामी परदेशमा बुद्धकै महिमा गान गाइरहेछौँ। हामी नेपालीहरू आफ्नो देशमा जन्मेका बुद्धलाई सम्पूर्ण नेपालीका बुद्धका रूपमा अझसम्म पनि प्रचार प्रसार गर्न सकिरहेका छैनौँ। सायद यसलाई विडम्बना भन्नुपर्छ। बुद्ध धर्मको संस्थापक महामानव गौतम बुद्धप्रति श्रद्धाले नमन गर्दै मेरो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु।
भूपेन्द्रजी कहाँ हुनुहुन्छ, यहाँ आइदिन अनुरोध गर्दछु।
आज यस बुद्ध जयन्तीको दिन जुन बुद्धले प्रतिपादन गर्नुभएका कुराहरू हामीले सबैले अवलम्बन गरी विश्वका सामु शान्तिको देश नेपाल भनेर चिनाउनु पर्ने अपरिहार्य छ। विज्ञानले आविष्कार गरेका विभिन्न आणविक अस्त्र शस्त्रको विरुद्धमा हरेक ठाउँमा देशहरू आन्दोलित र भयभीत भएका छन्। त्यसको लागि हाम्रो यस गौतम बुद्धको महावाणीले सम्पूर्ण विश्वका हरेक देशहरू जुन जुन आन्दोलित छन् तीहरूमा पनि शान्ति स्थापना होस्। हाम्रो देश विश्वका सामु शान्तिको देश, गौतम बुद्ध जन्मेको देश भनेर हामीले सबैलाई चिनाउन सकौँ। उहाँले प्रतिपादन गरेका सिद्धान्तमा हामीले बोलेर मात्र होइन, व्यवहारमा पनि उतार्न सकौँ भन्दै आजको यस शुभकामना मन्तव्य यतिकै अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्ते।
म लोकमान बन्धु कार्कीजीलाई अगाडि बोलाउन चाहन्छु। त्योभन्दा उहाँको म प्रचार प्रसार पढ्दैछु। उहाँ साइकल यात्री गर्दै विभिन्न देशहरू घुम्दै अहिले इजरायलमा आउनुभएको छ। समाज शान्ति, देश शान्ति, विश्व शान्ति, पुरै पृथ्वी एउटा घर, सबै मान्छे एकै मानव, दिगो शान्ति र स्वच्छ मानवता, सबले बुझौँ संसारकै आवश्यकता नारा लिएर नेपाली पोसाक, राष्ट्रिय झण्डा र शान्तिको झण्डाका साथ सगरमाथा नेपालमा छ, भगवान बुद्ध नेपालमा जन्मेका हुन् भन्दै नेपाललाई समेत विश्व समुदायमा नजिकबाट चिनाउनु 9 वर्ष 5 महिनामा 98 देशको साइकलबाट भ्रमण गरिसकेको अवगत गराउँदै जम्मा 153 राष्ट्र भ्रमण गर्ने लक्ष्य रहेको जानकारी उहाँले गराउनु भएको छ। हिमाल पहाड तराई कोही छैन पराई, आत्मसात गरौँ पूर्व मेची पश्चिम महाकाली बीचका हामी सबै एकै नेपाली भनेर उहाँले प्रचार गर्दै आफ्नो देशलाई चिनाउँदै हिँड्नुभएको छ। उहाँलाई शुभकामना मन्तव्य लगायत आफ्ना कुराहरू छोटो मिठो राखिदिनु हुन म लोकबन्धु कार्कीजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
2558 बुद्ध जयन्ती समारोहका सभाध्यक्षज्यू, नेपाली राजदूतावासका राजदूत महामहिमज्यू, उपनियोग प्रमुखज्यू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका अतिथिज्यूहरू, सञ्चार मित्रहरू, अनि त्यसरी नै नेपालबाट वैदेशिक रोजगारको सिलसिलामा पाल्नु भई इजरायलको विभिन्न ठाउँहरूमा दुःख सुख प्रवासी जीवन बिताइरहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक अभिवादन साथै नमस्कार, सेवारो, फ्यातफुल्ला अनि जोजोलोप्पा। मेरो नाम लोकबन्धु कार्की हो। करिब 37 वर्ष पहिले ताप्लेजुङ जिल्लाको साँगुमा मेरो जन्म भएको थियो। पहिले म टिचिङ ब्याकग्राउन्डको मान्छे हो र 59 साल जेठ 25 गतेबाट पैदल यात्रा अनि फेरि साइकल यात्रा नेपालमा 2 वर्ष र नेपालभन्दा बाहिर 9 वर्ष 5 महिनाको समय बिताएर 98वटा देशहरूको भ्रमण सकी तपाईँहरूको अगाडि आइपुग्दा मलाई धेरै खुसी लागेको छ। हालसम्म मैले घुमेका देशहरू हुन् Nepal, India, Bhutan, China, Bangladesh, Burma, Thailand, Malaysia, Singapore, Indonesia, Brunei, Papua New Guinea, Philippines, Taiwan, Cambodia, Vietnam, Laos, Sri Lanka, Maldives, Pakistan, Afghanistan, Iran, Turkey, Cyprus, Syria, Lebanon, Jordan, Egypt, Central African Republic, Ethiopia, Uganda, Kenya, Tanzania, Rwanda, Burundi, Zambia, Zimbabwe, Malawi, Mozambique, Swaziland, Lesotho, South Africa, Botswana, Namibia, Angola, Congo, Congo Brazzaville, Gabon, Cameroon, Chad, Niger, Nigeria, Benin, Togo, Ghana, Burkina Faso, Ivory Coast, Liberia, Sierra Leone, Guinea, Guinea Bissau, Gambia, Mauritania, Senegal, Mali, Brazil, Uruguay, Paraguay, Bolivia, Chile, Peru, Ecuador, Venezuela, Panama, Honduras, Nicaragua, Salvador, Guatemala, Belize, Mexico, USA, Dominican Republic, Haiti, Jamaica, Mongolia, South Korea, East Timor, UAE हुँदै इजरायल। र 153वटा देशहरू घुम्ने लक्ष्य अनुसार अन्य 55 देशहरू बाँकी छन्। र मैले अघि सबै भनिसक्नु होइन, मेरो यात्रा साइकलबाट गर्ने भएकोले अलिक गाह्रो हुन्छ। उकालोमा साइकलले मलाई बोक्दैन, मैले नै साइकल बोक्नुपर्छ। कुनै कुनै देशमा लेफ्ट ह्यान्ड साइडदेखि र कुनै कुनै देशमा राइट ह्यान्ड साइडदेखि राइडिङ गर्नुपर्ने हुन्छ र दुई खालको सवारी नियम हुँदा राइट ह्यान्ड साइडबाट राइड गर्न अलिक गाह्रो हुन्छ। अनि अर्को कुरा, जहिले पनि नयाँ बाटो, नयाँ ठाउँ, नयाँ हावा पानी र नयाँ परिवेश हुँदै हुँदै अगाडि बढ्नुपर्छ। आज देखे भेटेका मान्छेहरू भोलि देखिन्नन्, भोलि देखेका मान्छेहरू पर्सि भेटिँदैनन्। बरु सपना कहिलेकाहीँ दोहोरिएला, तर मेरो यात्राका विगतका तिता वा मिठा कुनै पनि क्षणहरू दोहोरिँदैनन्। अगाडि पनि कतै केही थाहा हुन्न भने पछाडि पनि पहिलाको घटनाक्रम, परिवेश र ठाउँमा फेरि फर्केर कहिल्यै पनि पुगिन्न। र अर्को कुरा, घाँस बाँसको कहिल्यै टुङ्गो हुन्न। जहाँ पुग्दा रात पऱ्यो त्यही बास बस्नुपर्ने, जहाँ जे भेट्यो त्यही खानुपर्ने हुन्छ। र यसरी रातहरू कटाउने सवालमा कहिलेकाहीँ जङ्गलका बास, कहिलेकाहीँ मरुभूमिका बास, कहिलेकाहीँ झाडी झोडी र कहिलेकाहीँ अपरिचित मान्छे घरका बास, अनि यस्तै मन्दिर, मस्जिद, चर्च, गुम्बा हुँदै हुँदै करिब मैले 1000 भन्दा बढी रातहरू मैले अव्यवस्थित ढङ्गले बिताउनु पर्यो अहिलेसम्म। र मलाई त कहिलेकाहीँ यस्तो लाग्छ, यो रात भन्ने चाहिँ कहिले पनि नपर्दै हुन्थ्यो, रात चाहिँ कहिले पनि नपरे, दिनै दिन मात्रै भइदियो, मेरो यात्रा सजिलै अगाडि बढ्थ्यो भन्ने मैले एकदम महसुस गरेको छु। त संसारका कुना कुनामा नेपालीहरू पुग्नुपर्छ, पृथ्वीका हरेक बस्तीमा नेपालीहरूको बसोबास हुनुपर्छ। अनि देश हाम्रो नेपाल, हामी नेपाली जाति, हाम्रा भाषा र लिपिहरू अनि वेशभूषा र संस्कृतिहरू धरतीभरि फिँदै फिँदै जानुपर्छ भन्ने सिद्धान्त बोकेको मान्छे म। आज यति टाढा आइपुग्दा जो यहुदीको माटो अनि इजरायली भूमिमा पनि हामी नेपालीहरू, त्यसमा पनि संसारभरिकै शान्तिका अग्रदूत भगवान बुद्धको जो 2558 जन्म जयन्ती मनाउनलाई यसरी भेला भएको देख्दा मलाई धेरै खुसी लागेको छ, गर्व लागेको छ, म धेरै हर्षित छु। र तपाईँहरूको माझमा हुन त मैले 80वटा भन्दा बढी देशहरूमा नेपालीहरूको नाम निशानै देखिनँ। अहिलेसम्म मैले घुमेका देशहरू नेपालबाट धेरै टाढा देशहरू, गरिबी, भोकमरी, युद्ध, रोग व्याधिबाट ग्रसित देशहरू, जहाँ नेपालीहरू एकदमै कम्ती पुगेका, नेपाली दूतावासहरू नभएका देशहरू परेर होला, मलाई नेपालीहरू भेट्दा धेरै खुसी लाग्छ, गर्व लाग्छ र मेरो यात्रालाई यसले चाहिँ अलिकति ऊर्जाको रूप दिन्छ जस्तो पनि लागेको छ।
हामीले हरेक कार्यक्रमहरूमा विभिन्न तरिकाले कुराहरू राख्दै आएका छौँ, तर यसको खासै अर्थ छ जस्तो मलाई लाग्दैन। हामीले नेपाली समाजले जति राम्रो शब्द बोलोस्, जति मेहनत गरेर गरोस्, त्यसलाई एउटा मान्छेले शब्द बोल्न थाल्यो भने त्यहाँ कसैले पनि ध्यान आकर्षण गर्दैन। एउटा सबैभन्दा राम्रो पक्ष त्यो कि नराम्रो पक्ष आफैले बुझ्नुपर्ने आवश्यकता छ आज। त्यसैले धेरै कुरा गर्न चाहन्न मैले। यो हामी बुद्धले भनेका थिए, बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। यी तीनटा कुराको अर्थ भनेको हामी सबैले बुझ्न आवश्यक छ। धर्म, सद्भाव, सङ्गठन भएर हामी अगाडि बढ्यौँ भने हरेक पाइलाहरू हामीले सजिलै पार गर्न सकिन्छ। त्यसैले हामी सबैहरूलाई यस बुद्ध जयन्तीको महत्त्वपूर्ण अवसरमा हामी नेपालीहरूलाई जहाँ जहाँ रहे पनि नेपाल र नेपालीलाई एउटा शान्तिपूर्ण वातावरणमा जीवनयापन गर्न एउटा महत्त्वपूर्ण अवसर मिलोस्, त्यो वातावरण बनोस् भन्दै मेरो भनाइ अन्त गर्दछु।
आजको यस 2558औं बुद्ध जयन्ती जुन आयोजक इजरायलमा रहेका नेवा खलाको मुख्य आयोजकत्वमा जुन हामी सम्पन्न गर्न गइरहेका छौँ र यो बुद्ध जयन्तीको अलिकति इतिहासलाई अलिकति म प्रश्न पार्न चाहन्छु।
धन्यवाद।
इजरायलमा हामी सम्पूर्ण नेपालीहरूको सहयोगमा सर्वप्रथम 2010 देखि हामीले मनाउन अगाडि बढायौँ यसलाई। त्यसकै निरन्तरताको क्रममा आज हामी 58औं बुद्ध जयन्ती मनाउन अब मनाइरहेका छौँ र यसमा तपाईँको विगत तपाईँको विभिन्न यो धर्ममा जुन बुद्ध धर्ममा जन्मदेखि मरणसम्म जुन आस्था राख्ने जातीय समाजहरूबाट सुरुवात भएको थियो। यसलाई तपाईँको विकास गर्दै, यो विकास गर्दै सम्पूर्ण इजरायलीवासीमा इजरायलमा रहेका सम्पूर्ण सङ्घ संस्थाहरूको हातेमालोसँगै विगत वर्ष त हामीले राजदूतावासको मुख्य आयोजकमा विभिन्न इजरायलमा रहेका सङ्घ संस्थाहरूको तपाईँको सहआयोजकमा हामी सम्पन्न गरायौँ। त्यो ऐतिहासिक रूपमा सम्पन्न भएको हामीलाई अवगतै छ र यसपालि त्यसैलाई निरन्तर दिँदै यसपालि पनि हामीले सम्पूर्ण इजरायलवासी, सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण नेपालीहरूको विभिन्न सङ्घ संस्थाहरूलाई समेटेर तपाईँको यो भव्य र सभ्यको साथ यसलाई सफल बनाएर यो अन्तर्राष्ट्रिय रूपमा जुन हामीले एउटा शुभ सन्देश दिन हामी जमर्को गरिरहेका छौँ। मलाई लाग्छ यो ऐतिहासिक कार्यक्रमले इजरायलबाट जुन 2558 बुद्ध जयन्ती जुन हामी भव्य रूपमा मनाइरहेका छौँ, यसले एउटा शुभ सन्देश पक्कै पनि जानेछ भन्ने हामीले विश्वास लिएका छौँ।
अध्यक्षज्यू, महामहिम राजदूत प्रहलाद कुमार प्रसाईज्यू, म्याडम सीता प्रसाईज्यू, हाम्रो अंशु व्रत पाल्नुभएको डाक्टर ध्रुव कोइराला, अनि अर्को हाम्रो डाक्टर साहब पाल्नु भएको छ एकजना श्रीकृष्ण श्रेष्ठज्यू, यहाँ रहनुभएका पत्रकार कर्मी मित्रहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा पदाधिकारीहरू र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त यो 2558 बुद्ध जयन्तीको अवसरमा यहाँहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रममा हामीले अघि बिहानदेखि नै यो जुन एउटा अपावन अवसर अनुभव गरिरहेका छौँ र यस सिलसिलामा आफ्नो मन्तव्य राख्ने क्रममा सबैले बुद्धको बारेमा, बुद्धको महिमा बारेमा, बुद्धका सन्देशको बारेमा बताइसक्नु भएको छ। म आफ्नो तर्फबाट के मात्रै भन्न चाहन्छु भने बुद्ध जन्मेको देश नेपाल, यो कुरो चिनाउने अभियान हामीले संसारभरि पुर्याइरहेका छौँ, अगाडि बढाइरहेका छौँ। अब म यसमा के भन्न चाहन्छु भने हामी चाहिँ अब विश्वमा बुद्धको सन्देश वाहक हामी नेपाली हौँ भनेर चिनाउने अभियानमा पनि लागौँ। म यहाँहरूलाई यस शुभ दिनमा यो एउटा आफ्नो शुभकामना गर्न चाहन्छु। छोटो मन्तव्य म यहीँ पुरा गर्छु।
10 सालदेखि उहाँहरूले सुरु गर्नुभएको कार्यक्रम अहिले आएर उहाँहरूले अझ व्यापक बनाउँदै लानु भएको छ।
धन्यवाद।
अनि अर्को कुरो, हामीले बुद्धको जन्मस्थल नेपाल भनेर, लुम्बिनी भनेर हामीले चिनाउने कुरो चाहिँ यो अनवरत रहिरहने प्रक्रिया हो। किनभने नयाँ नयाँ जेनेरेसनलाई त हामीले हरेक साल भन्दै जानुपर्ने हुन्छ नि, त्यस कारणले अनवरत रहिरहने प्रक्रिया हो, यो पनि हामीले गर्नुपर्छ। र हाम्रो उपनियोग प्रमुखजीले अघि भन्नुभयो बुद्धको उपदेशहरू, बुद्धको जन्मस्थल यहाँ छ र त्यो उपदेशहरू र बुद्धको सिद्धान्तलाई आत्मसात गरेर त्यसलाई संसारभरि प्रचार गर्ने काम पनि, त्यसको अग्रता पनि नेपालीहरूले लियो भने अझ त्यो राम्रो होला। अब यसमा बुद्धको जन्मको बारेमा र अहिले बुद्धलाई हाम्रो अघि उद्घोषक बहिनीले भन्नुभयो एसियाको ज्योति भनिन्छ, लाइट अफ एसिया भनेर भनिन्छ। त्यो भन्नुको कारण के हो भन्नुहुन्छ भने पहिला बुद्ध धर्म Asia, South Asia, South East Asia, North Asia र यो भागमा मात्रै सीमित थियो। अहिले चाहिँ बुद्धको सन्देशहरू र बुद्ध धर्मका आधारभूत अवयवहरू संसारभरि फैलिएका छन्। मैले पश्चिमी देशहरूतिर जाँदा पनि के पाएँ भनेदेखि बुद्ध दर्शनको बारेमा अध्ययन गर्न गहिरो अभिरुचि छ। पश्चिमा देशहरूमा पनि बुद्ध फिलोसफीको बारेमा अध्ययन गर्नको लागि गहिरो अभिरुचि छ। त्यसै कारणले अहिले एसियामा मात्रै नभएर गौतम बुद्धको उपदेश संसारभर फैलिएको छ। संयुक्त राष्ट्रसङ्घले एक दिन बुद्ध जयन्तीको दिन, वैशाख पूर्णिमाको दिन वैशाख भनेर एउटा कार्यक्रम गर्छ संयुक्त राष्ट्रसङ्घले। संयुक्त राष्ट्रसङ्घको महासचिवले त्यसमा आफ्नो वक्तव्य दिनुहुन्छ र वैशाख भनेर वर्षको एकचोटि बुद्ध पूर्णिमाको दिन जहिले पनि संयुक्त राष्ट्रसङ्घले पनि यो कार्यक्रम गर्छ र बुद्ध धर्म मान्ने धेरैजसो देशहरूमा यो कार्यक्रम हुन्छ। र यसमा म एक दुईवटा कुरा यहाँ मैले यसो टिपेको छु तपाईँहरूलाई भन्नको लागि। हाम्रो नेपालको सन्दर्भमा म के भन्न चाहन्छु भने बुद्धको पञ्चशीलका पाँचवटा सिद्धान्तहरू, शील भनेको आचरण व्यवहार हो, पञ्च भनेको पाँचवटा हो। पाँचवटा आचरण पञ्चशील भनेर बुद्धले जुन भन्नुभएको थियो त्यो व्यवहारको बारेमा सन् 1955मा बाङडुङमा एउटा सम्मेलन भएको थियो। यहाँहरूलाई थाहा छ, धेरै जसो विद्वान मित्रहरू हुनुहुन्छ। बाङडुङमा भएको सम्मेलनमा अफ्रो एसियाली सम्मेलन भएको थियो। त्यो अफ्रो एसियाली सम्मेलनमा चाहिँ पञ्चशीलका त्यसलाई आधार मानेर बुद्धका पञ्चशील भनेको अहिंसा, अनि त्यस्तै गरेर म प्राणीघात गर्ने काम गर्दिनँ, अनि अर्कालाई नदिइकन कुनै कुरा लिन्न र कुनै पनि किसिमको असल आचरण पालन गर्छु, अनि म झुट कुरा गर्दिनँ, र त्यस्तै अरूको मामलामा हस्तक्षेप गर्दिनँ र बेहोसी हुने कुराहरूको म सेवन गर्दिनँ भन्ने यस्ता यस्ता कुरा थिए। र ती सिद्धान्तलाई आधार बनाउँदै राष्ट्र राष्ट्र बीचको सम्बन्धमा पनि पञ्चशीलको सिद्धान्तहरू लागू गर्नुपर्छ भनेर 1955मा अफ्रो एसियन लिडरहरूले भेला भएर पञ्चशीलका 5 सिद्धान्त, झट्ट हेर्दा ती कुराहरू चाहिँ राष्ट्र राष्ट्र बीचको सम्बन्धलाई निर्धारित गर्ने सिद्धान्तहरू, झट्ट हेर्दा त्यो अलि अलग जस्तो देखिन्छ तर त्यसैबाट निकालिएको हो। ती पञ्चशीलको सिद्धान्तहरू चाहिँ के हुन् भन्नुहुन्छ भने म यहाँहरूलाई भन्न चाहन्छु एकचोटि, mutual respect to each others integrity and sovereignty, यो राष्ट्र राष्ट्र बीचको सम्बन्धमा mutual non aggression, mutual non interference to each others internal affairs, equality and cooperation for mutual benefit र पिसफुल कोएक्जिस्टेन्स। यसरी 5वटा सिद्धान्तहरू प्रतिपादन गरिएको थियो। यो चाहिँ बुद्ध दर्शनबाट यी सिद्धान्त र यो शब्दहरू लिएको भनेर मानिन्छ। र हाम्रो परराष्ट्र नीति पनि संयुक्त राष्ट्रसङ्घको सिद्धान्त, असंलग्न आन्दोलनको सिद्धान्त र यी पञ्चशीलका सिद्धान्तमा आधारित छन्। धेरैजसो एसियन देशहरूले यी पञ्चशीलका सिद्धान्तमा यो अब आउने देश देशको बीचको सम्बन्ध पनि निर्धारित हुनुपर्छ भनेर भन्छन् र यसलाई संसारमा मानिएको छ। त्यस्तै गरेर भगवान बुद्धले राइट कुरालाई, कुनै कुरालाई पनि राइट रूपबाट, ठिक रूपबाट, सम्यक रूपबाट हेर्नुपर्छ भनेर 8वटा सिद्धान्तहरू पनि पालन गर्नुभएको थियो। जस्तो यहाँहरूलाई थाहा छँदैछ, सम्यक दृष्टि, सम्यक सङ्कल्प भन्दै 8वटा सिद्धान्तहरू म डिटेलमा भन्न चाहन्न, किनभने यसमा यहाँहरूलाई समय पनि छैन होला। र बुद्धको मार्गलाई के भनिन्छ भनेदेखि मध्य मार्ग, मिडल वे भनेर भनिन्छ। मिडल वे भनेको चाहिँ सहजै बुझ्ने हो भने चाहिँ के हो भनेदेखि कुनै कुरो does exist or does not exist भन्नेको बिचको बाटो। हामी कहिलेकाहीँ कुरा गर्दा के छ भने कि यो कुरा हो भन्छौँ, कि यो कुरा होइन भन्छौँ, तर कोही सत्य कुरा के हुन्छ अरे भने त्यो हो र होइनको बिचमा हुन्छ अरे। त्यो चाहिँ बुद्धको बाटो, मिडल बाटो, सहज हिसाबले बुझ्ने। यसको ठुलो फिलोसफिकल ब्याकग्राउन्ड छ, तर मैले सहज हिसाबले भन्दाखेरि के भन्छु भने does exist, does not exist. हामी कुनैसँग मान्छेसँग विवाद गर्दा तसँग सिधै सहमत छैन भन्छौँ अथवा सहमत छ भन्छौँ, तर कहिलेकाहीँ सहमत नहुने मान्छेसँग पनि बिचको बाटोमा जान सकिन्छ। यसले गर्यो भने पिसफुल कोएक्जिस्टेन्सको बाटो खुल्छ। र बुद्धको चाहिँ बुद्ध धर्मलाई अहिले पनि विभिन्न किसिमले के भन्छ भने महायान समुदाय, थेरावाद समुदाय र हाम्रो नेपालमा धेरै प्रचलनमा हुने वज्रयान समुदाय पनि भन्छ। यसरी विभिन्न समुदायमा छन्। कुरा त उही बुद्धको सिद्धान्तहरूमै आधारित हो। यसरी बुद्ध उसलाई मानिन्छ। र अन्तिममा के भनिन्छ भने बुद्धको आफूले रिफ्युज लिनु पर्यो भने आफ्नो आत्मशान्तिको लागि, मुक्तिको लागि रिफ्युज लिनु पर्यो भने तिनवटा कुराको शरणमा जानु भनिन्छ। यहाँहरूले अघि पनि भन्नुभयो, बुद्धको शरणमा, बुद्ध भनेको तथागत अथवा गौतम बुद्ध मानिन्छ। अनि धर्मको शरणमा भनेको यहाँ धर्म भनेको अर्थ कर्तव्यलाई मानिन्छ। यो मेरो हाम्रो मानव धर्म हो भन्छौँ हामी, त्यो भनेको मानवले गर्ने कर्तव्य के हो। र यसमा चाहिँ ल अफ नेचर भनेर पनि मानिन्छ। अनि अर्को चाहिँ कङ्ग्रेगेसन, सङ्गठनको शरणमा जानु भनेर भनिन्छ। पूर्ववक्ता मित्रहरूले पनि भन्नुभयो। यस्तै हामीले पनि के गरेका थियौँ भने यो बुद्धको अलिकति सिद्धान्त र बुद्धको जन्मदिनको अवसर पारेर भर्खर हामीले एम्बेसीले पनि एउटा यहाँ डिप्लोमेटिक मिसनहरूको, हाम्रो हेड अफ the diplomatic मिसनहरूको वाइफकोहरूको एउटा लेडिजहरूको ग्रुपलाई यो एउटा होस्ट गरेका थियो हामीले एउटा कार्यक्रम। यसमा इजरायली मित्रहरू, इजरायली विभिन्न युनिभर्सिटीका प्रोफेसरहरू अनि अरू विभिन्न डिप्लोमेटिक मिसनका प्रमुखका उनीहरूको हेड अफ the मिसनका स्पाउसेसहरूलाई गरेर हामीले बुद्ध जयन्तीको दिन चाहिँ करिब 70.5 जना जति भेला भएको थिए। एउटा कफी मर्निङको आयोजना गरेर लुम्बिनीको बारेमा अनि भिडियो सोहरू गरेर गौतम बुद्धको जीवनीको बारेमा त्यसमा देखाइएको थियो। उनीहरूले बडो इन्ट्रेस्ट गरेर लिएर यहाँको प्रोफेसरहरूले र विभिन्न डिप्लोमेटिक मिसनको स्पाउसेसहरूले, म्याडमहरूले बडो ध्यानपूर्वक सुन्नुभयो र ध्यानपूर्वक लिनुभयो र बुद्धको बारेमा अलिकति केही लिट्रेचरहरू पनि लिएर जानुभयो। अनि त्यसै गरेर हामीले आउँदा दिनहरूमा पनि यस्तै केही कार्यक्रमहरू गर्ने हामी जाँदैछौँ। जाँदा जाँदै म एक दुईवटा इन्ट्रेस्टिङ कुराहरू, बुद्धको अनमोल विचार भनेर इन्ट्रेस्टिङ कुराहरू म भन्न चाहन्छु। हामी जे छौँ सबै हाम्रा विचारहरूको परिणाम हो। यदि कोही व्यक्ति खराब कुरा सोध्छ, त्यस्तै काम गर्छ भने उसलाई कष्ट दुःख प्राप्ति हुन्छ। जो व्यक्ति शुद्ध विचार व्यक्त गर्छ, सोही अनुरूप कार्य गर्छ, उसलाई खुसीले साथ दिन्छ। 2 नम्बर, हजारौं रित्ता शब्दहरूभन्दा एउटा यस्तो शब्द उत्तम छ जसले शान्ति ल्याउन सक्छ। अर्को, सबै काम खराब कामहरू मनबाट उत्पन्न हुन्छन्, यदि मन परिवर्तन भए कुनै अनैतिक कार्य हुँदैन। अर्को, अतीतको बारेमा नसोच, भविष्यको बारेमा नसोच, आफ्नो मनलाई वर्तमानमा केन्द्रित गर।
फिलोसफिकल कुरा हो। यसो भन्दा मलाई लियो टल्स्टायको थ्री क्वेसन भन्ने एउटा कथाको सम्झना भयो। थ्री क्वेसन भन्नेमा पनि त्यही भनेको छ, what is the most important time, who is the most important person, अनि what is the most important thing to do भन्दाखेरि उहाँले भन्नुभएको छ the most important time is the present time, the most important person is whom with we are. सबभन्दा महत्त्वपूर्ण मान्छे भनेको अघि त बुझिहाल्नु हो पहिलो कुरो। सबभन्दा महत्त्वपूर्ण समय वर्तमान हो। सबभन्दा महत्त्वपूर्ण मान्छे भनेको आफू जुन बेला जोसँग हुन्छ त्योभन्दा महत्त्वपूर्ण मान्छे कोही छैन अरे। अहिले म तपाईँहरूसँग छु, तपाईँहरूभन्दा महत्त्वपूर्ण मान्छे कोही पनि छैन। तपाईँको लागि मभन्दा महत्त्वपूर्ण मान्छे कोही पनि छैन। अनि the most important thing भनेको चाहिँ टु do भनेको चाहिँ to do good to others अरे। अरूको लागि भलाइ गर्नुभन्दा राम्रो ठुलो कुरा केही पनि छैन भनेर भनेको छ। त्यसैले गर्दाखेरि बुद्धले पनि के भनेको छ भने सबभन्दा अरूलाई भलाइ गर्नको लागि अरूलाई दान दिने कुरोमा ठुलो महत्त्वपूर्ण उहाँहरूले त्यसलाई जोड दिनुभएको छ। स्वास्थ्य सबभन्दा ठुलो उपहार भने बुद्ध वचनमा जाँदैछु। सन्तोष सबैभन्दा ठुलो धन हो र वफादारी फेथफुलनेस सबैभन्दा ठुलो रिलेसनसिप हो। जसरी मैनबत्ती आगो बिना बल्न सक्दैन, त्यसै गरी अध्यात्म र ज्ञान बिना जीवन बाँच्न सक्दैन। तिनवटा चिजहरू सधैँभरि लुकेर बस्न सक्दैन अरे, सूर्य, चन्द्रमा र सत्य। सत्य केही समयको लागि अँध्यारोमा पर्न सक्छ तर लुकेर बस्न सक्दैन। आफ्नो मोक्षको निम्ति आफै प्रयास गर, होइन भनेको आफ्नो ज्वाल, आफ्नो दीप, आफ्नो ज्योति आफै हो अरे। अरूले ज्योति देखाइदिएको कुरा त एकछिनमा गएर निप्छ अरे, तर कसैले आफ्नो ज्ञान आफूभित्रैबाट लिन सक्यो भने आफ्नो ज्योति आफै भयो भनेदेखि त्यो कहिल्यै पनि निभ्न सक्दैन। त्यो पनि बुद्ध वचन हो। अनि अर्को के छ भने क्रोधको बारेमा छ, तिमी आफ्नो क्रोध एङ्गरको कारणले दण्ड हुन पाउँदैनौ, दण्ड पाउँदैनौ, बरु आफ्नो क्रोधद्वारा दण्ड पाउँछौ। आफूसँग जे छ त्यसलाई बढाइ चढाइ गरेर नभन, साथै कसैको ईर्ष्या नगर, किनकि ईर्ष्याले मनमा शान्ति मिल्दैन। घृणाबाट घृणा समाप्त हुँदैन, बरु प्रेमबाट घृणालाई जित्न सकिन्छ। अब अर्को छ, हामी जे सोच्छौँ त्यही बन्छौँ। What we think we become. हामी जे सोच्छौँ त्यही बन्छौँ। हामी जस्तो बन्न खोज्छौँ, जस्तो सोच्छौँ त्यस्तै बन्न सक्छौँ। शङ्का गर्ने बानीभन्दा खतरनाक अरू केही हुँदैन। यो यस्तो विष हो जसले मित्रता समाप्त गर्छ, नाता सम्बन्ध तोडाउँछ। यस्तो तरवार हो जसले मृत्यु दिन्छ। अब हामीले आफै पनि विचार गर्ने कुरा छ, बुद्ध वचनहरूलाई हामीले कति पालन गरेका छौँ यो हामी आफैले मूल्याङ्कन गर्ने कुरा हो, अरूले भन्ने कुरा होइन। मैले आफै मूल्याङ्कन गर्ने हो, अरूले आफै मूल्याङ्कन गर्ने हो। उपस्थित सम्पूर्ण मित्रहरूलाई, विशेष गरेर यो भव्य कार्यक्रमको आयोजना गर्ने विभिन्न सङ्घ संस्थाहरूलाई र यस कार्यक्रमको नेतृत्व गर्ने यसपालिको नेवा खल इजरायललाई र सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई बुद्ध जयन्तीको अवसरमा यहाँहरू सबैलाई म हार्दिक धन्यवाद र शुभकामना दिन चाहन्छु। बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि।
नेपाली मिति 2070 जेठ 11 गते 2557 बुद्ध जयन्तीका दिन नेपालको पश्चिमाञ्चल सुर्खेत जिल्लाको काँक्रे बिहारमा शान्तिको अग्रदूत भगवानको बुद्ध मूर्ति प्रतिस्थापना गर्ने क्रममा प्रशासन पक्षबाट गैर जिम्मेवारी ढङ्गले हस्तक्षेप गरी बुद्ध मूर्ति प्रतिस्थापना गर्न नदिएको साथै मूर्ति समेत खोसेर बौद्ध धर्म र संस्कृतिको मूल्य मान्यतामा आँच पुर्याउने गरी बुद्ध मूर्तिलाई अव्यवस्थित र असंस्कृतिक तरिकामा राखेको फोटो सामाजिक सञ्जालहरूमा प्रचार हुँदा बुद्ध धर्मप्रति आस्था र विश्वास राख्ने सबै व्यक्ति, समुदाय, संघ संस्थालाई आघात पुर्याउने काम भएको छ।
ओम नमो बुद्ध।
प्रशासन पक्षबाट भएको यस्ता निन्दनीय कार्यको इजरायलवासी बौद्ध धर्मावलम्बीहरू, भगवान बुद्धप्रति आस्था र विश्वास राख्ने नेपालीहरू गम्भीर आपत्तिका साथ खेद व्यक्त गर्दछौँ। अव्यवस्थित ढङ्गले राखिएको मूर्तिलाई तत्काल व्यवस्थित गर्न नेपाल सरकार र सम्बन्धित निकाय समक्ष सहज वातावरण बनाउन हामी जोरदार माग गर्दछौँ। इजरायलवासी नेपालीहरूको आवाज नेपाली दूतावास तेल अभिभ इजरायल मार्फत नेपाल सरकारको सम्बन्धित निकायसम्म पुर्याउन महामहिम राजदूतज्यू समक्ष ध्यानाकर्षण पत्र हस्तान्तरण गर्दछौँ। भवदीय नेपाल आदिवासी जनजाति महासङ्घ इजरायल अध्यक्ष सुन्दर लामा तामाङ, नेपाल तामाङ समाज इजरायल अध्यक्ष माया तामाङ, शेर्पा सङ्घ इजरायल अध्यक्ष छिरिङ लामा शेर्पा, तमु समाज इजरायल अध्यक्ष डिक कुमार गुरुङ, नेवा खल इजरायल अध्यक्ष तेजबहादुर श्रेष्ठ, नेपाल मगर समाज इजरायल अध्यक्ष बसन्त रस्ताकोटी मगर, लुम्बिनी कपिलवस्तु दिवस अभियान इजरायलका मिना बान्ताबा राईज्यू, बोधार्थ गृह मन्त्रालय काठमाडौँ सङ्घीय मामिला तथा मामिला तथा स्थानीय विकास मन्त्रालय काठमाडौँ जिल्ला प्रशासन कार्यालय भनेर एउटा ध्यानाकर्षण पत्र छ। यसलाई हस्तान्तरण गरिदिन न म यस कार्यक्रमका सभापति एवं संयोजक ज्यू तेज श्रेष्ठलाई ज्यूलाई अगाडि बोलाउन चाहे र महामहिम राजदूत प्रहलाद प्रसाईज्यूलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र यस हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै जोरदार तालीले स्वागत गरिदिनु होला। धेरै धेरै धन्यवाद।
यस कार्यक्रमको संयोजकको हैसियतले यस्तो घाममा पनि उपस्थित भएर कार्यक्रमको महत्त्व शोभा बढाइदिनु भएकोमा कार्यक्रमको संयोजक नेवा खल इजरायलको अध्यक्षको हैसियतले र व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामीले भगवान बुद्ध हाम्रै देशमा जन्मेर पनि Buddha was born in Nepal भन्दै चिच्याउनु परेको छ। यो अवस्था कहिलेसम्म आउने, हाम्रो सरकारबाट यसलाई विशेष ध्यान दिनु आवश्यक म चाहिँ ठान्दछु, हामी सबै ठान्दछौँ जस्तो लाग्छ। र यसको निक्र्योल छिट्टै नै हुनु र सरकार मार्फत नै यसको चाहिँ ध्यानाकर्षण एकदमै तीव्र रूपले हुनु जरुरी छ। यो विवाद अहिले हामीले टाइम टाइममा समय समयमा सुनिरहेका छौँ। जीटीभी समेत यस्तो सञ्चारमा नामी सञ्चार माध्यमहरूबाट यस्तो गल्ती भइरहेको छ र यो उनीहरू माफी माग्दै पनि अगाडि बढिरहेका छन् यसलाई, होइन, उनीहरू आफै गल्ती गर्दै गल्तीको महसुस गर्दै माफी माग्दै पनि अघि बढिरहेको अवस्था छ। र यो किन हाम्रो सरकारकै कमी कमजोरी हो जस्तो लाग्छ। र हाम्रै देशमा जन्मेको बुद्धको अपमान हाम्रै देशमा भइरहेको हामी बारम्बार पढिरहेका छौँ खबरहरूमा। यो साह्रै हामी हरेक नेपालीलाई चित्त दुख्ने कुरा हो जस्तो लाग्छ र यसप्रति पनि सरकार जवाफदेही हुनैपर्छ जस्तो म ठान्दछु। र आज हामी यो प्रवासी भूमि इजरायलमा भूमध्य सागरको किनारमा यो ऐतिहासिक 2558 बुद्ध जयन्ती सम्पन्न गर्न गइरहेका छौँ, सम्पन्न हुँदैछ। म यसको लागि धेरै धन्यवाद जसले प्रत्यक्ष रूपमा सहयोग गरिराख्नु भएको छ, अप्रत्यक्ष रूपमा पनि सबै सहयोग गरिराख्नु भएको छ। आज हामीले 100 बढीमा 108 सदस्य सहयोग समिति मुल अायेाजक समिति भनेर निर्माण गर्ने भनेकोमा अहिले 144-46 जनाको उपस्थित, लगभग त्योभन्दा पनि बढी 150 भन्दा पनि बढीको सङ्ख्यामा आइसकेको छ। योभन्दा खुसीको लागि हामी सबैको खुसीको लागि अरू हुन सक्दैन। त्यस्तै सङ्घ संस्था पनि अहिले 16वटा सङ्घ संस्थाहरू, जातीय सङ्घ संस्था लगायत संस्थाहरू अहिले यसमा आयोजकको रूपमा आएको छ। यो सायद पहिलो चोटि नै होला जस्तो लाग्छ इजरायलमा, प्रवासी भूमि इजरायलमा। यसरी हामी हाम्रो कार्यक्रम एउटा सामूहिक साझा बन्न पुगेको पनि मेरो ठम्याइ छ। यसको लागि म मिडियाकर्मी, प्राविधिकज्यूहरू, हाम्रो मिडियाकर्मी पनि विशेष गरी अहिले यो सम्बन्धी न्युजलाई बढी समाचारलाई जुन राष्ट्रियताको सवाल छ जसले पनि यसलाई बढाउनु पर्ने थियो त्यो हाम्रो नजरमा छर्लङ्ग छ, कसले कसरी गरिरहेको छ भन्दा म यसलाई धेरै भन्न चाहन्न। तपाईँहरूलाई सबैलाई थाहा छ, सबैले जसले जसले गर्यो उहाँहरूलाई र नगरेकोलाई पनि भगवान बुद्धले सद्बुद्धि दियोस् भन्ने मात्र म कामना गर्न चाहन्छु। र हाम्रो राष्ट्रिय साहससँग जोडिएको कुरालाई स्वार्थको रूपमा कहिले पनि नल्याउँ। आजको दिनमा पनि हामी कति साथीहरू यात्रामा हुनुहुन्छ, हुन त उहाँहरूको यो स्वतन्त्रताको कुरो होला, कोही इलाज जानुभएको छ, कोही अन्यता पनि जानुभएको छ। मलाई अलिकति कोट्याउनु मन लाग्यो, राष्ट्रियतासँग जोडिएको यो सवालमा सायद यो यात्रा भन्ने कुरो अलिक तुलना गर्न योग्य हुँदैन थियो कि जस्तो लाग्छ। र हामी सबै यत्रो संस्थाहरू समावेश भएको ठाउँमा, यत्रो साथीहरूले योगदान दिएको ठाउँमा हाम्रो राष्ट्रियताको कुरोमा हामी एक हुनु पनि जरुरी छ जस्तो मलाई लाग्छ। त्यति मात्र भन्न चाहन्छु म। र जसले सहयोग गर्नुभयो नगर्नुभयो जसलाई पनि मैले भने भगवान बुद्धले सबैलाई सद्बुद्धि दिउन् भन्दै म आजको यो ऐतिहासिक 2558 बुद्ध जयन्तीलाई नै विसर्जन गर्न चाहन्छु। सबैलाई धन्यवाद दिन चाहन्छु।
सबैले हात जोडी शान्ति
गर्दा।
हवस् त, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सल्लाह र सुझावको अपेक्षासहित तपाईहरू माझबाट बिदा चाहन्छौँ। नमस्कार।